कपिलवस्तु नगरपालिकाका दुईवटा वडालाई एकैपटक बालमैत्री वडा घोषणा गरिएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 6 स्थित तिलौराकोट बाबीमा राखिएको समारोहमा वडा नम्बर 6 र 11लाई एकसाथ बालमैत्री वडा घोषणा गरिएको हो। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले पानसमा दीप प्रज्वलन गरी नगरपालिकाको दुईवटा वडा बालमैत्री भएको उद्घोष गर्नुभएको थियो। सो अवसरमा प्रमुख आचार्यले सामाजिक विकासको सूचकाङ्कमा नगरपालिकाको दुई वडाले फड्को मारेको बताउनुभयो। उहाँले नगरपालिका सहित जिल्लामा सबै वडालाई छिट्टै बालमैत्री घोषणा गर्नुपर्ने बताउनुभयो।
आज यस कपिलवस्तु नगरपालिकाको एउटा उत्कृष्ट काम जुन आज चाहिँ सफल भएको छ, यसले चाहिँ आफ्नो नम्बर थप गरेको छ, जसमा दुईटा वडा 6 नम्बर वडा र 11 नम्बर वडाले आफ्नो पालिका अन्तर्गत रहेका बालबालिका अथवा जन्मेदेखि अथवा गर्भमा रहेका बच्चादेखि लिएर 18 वर्ष मुनिसम्मका बच्चाहरूलाई चाहिँ पूर्ण रूपमा बाँच्न पाउने, सिक्न पाउने, खान पाउने, आफ्नो पैरवी गर्न पाउने, आफ्नो अधिकार लिन पाउने।
सो अवसरमा मेयर सुदीप पौडेलले लामो अथक र प्रयासपछि दुईवटा वडाले विकासमा एउटा इँटा थपेको बताउनुभयो। उहाँले नगरलाई नै बालमैत्री घोषणाका लागि निरन्तर प्रयासरत रहेको बताउनुभयो।
सुरुमा सिम्पल सजिलो जस्तो लाग्थ्यो, किन नहोला, पहिला 9 र 10मा चाहिँ घोषणा गरेर 10वटा किन नगरेको भन्ने जस्तो लाग्थ्यो। तर 51वटा सूचक पार गरेर यहाँसम्म पुग्नु आफैमा एउटा चुनौती छ। यसमा विभिन्न समुदायबाट विभिन्न स्कुल, स्वास्थ्य चौकी, सङ्घ संस्था जसले जहाँबाट सहयोग गर्नुभएको छ सबैलाई म हृदयदेखि कपिलवस्तु नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो सबै तपाईँहरूको मेहनत, तपाईँहरूको फलको नतिजा हो कि आज भन्नु न 12 वार्डमध्ये दुईवटा वार्ड भइसकेको थियो, बचेको 10वटा वार्डमध्ये आज 6 र 11 बालमैत्री वडा घोषणा भएको छ।
प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले सबै सूचकहरू पूरा गरी दुईवटा वडालाई बालमैत्री घोषणा गर्ने राम्रो काम भएको बताउनुभयो। यसलाई कायम राख्न सबै चनाखो हुनुपर्ने बताउँदै सो अवसरमा वडा नम्बर 11 का वडाध्यक्ष रामगोपाल यादवले बालमैत्रीको सबै सूचकहरू पूरा भएको आधारमा दुईवटै वडालाई बालमैत्री घोषणा गरिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बालमैत्री घोषणाका लागि सहयोग र साथ दिनेलाई दोसल्ला र कदर पत्रले सम्मानित समेत गरिएको थियो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन कार्यविधि 2079 तथा स्थानीय सरकार शासन सञ्चालन ऐन 2074 अनुसार सबै मापदण्ड र सूचक पूरा गरिएपछि दुवै वडालाई बालमैत्री वडा घोषणा गरिएको नगरपालिकाका सामाजिक विकास अधिकृत तथा फोकल पर्सन पदमराज श्रेष्ठले बताउनुभयो। 51वटा सूचक पूरा गरी सबैको अथक प्रयासले दुईवटा वडाले यो सफलता हासिल गरेको उहाँले जानकारी दिनुभयो।